रमिते जाँदैछौँ म र माइला। 5:25 भइरहेछ। हाम्रो बिजी राई यस्तो हुँदैछ। हामी गोगोनी आइपुग्न आँट्यौँ। Hello, warm good morning to you all. आज फाल्गुनन्द जयन्ती, कलेज बिदा छ। अनि फेरि आज हामी रमिते जाँदैछौँ सनराइज एन्ड मकालु हिमाल रेन्ज हेर्न लागि। म र माइला बिजी पाप्स। अनि ठ्याक्कै अहिले भने 5:25 भइरहेछ। अनि आजको बिहानीको मौसम कस्तो छ भन्दाखेरि आज चाहिँ बबाल खुल्नेवाला छ है, यस्तो हुँदैछ। अनि हामी गएर सनराइज पनि हेर्छौँ, त्यसपछि मकालु हिमाल आसपासको हिम श्रृङ्खलाहरू पनि हेर्नेछौँ। हाम्रो बिजी राई रेडी हुँदैछु, उसको फेरि ग्लोभ्स हेर, मौरी काट्दा लाउने खालको छ। घोडा रेडी भइरहेछ यहाँ। ल अब हामी जान्छौँ। ल हाम्रो राइडर माइला, आज चाहिँ म पछि बसेर जाने हो। ल लाग्दैन। ओके, हामी अरुण थान आइपुगेका छौँ, तर हामी माथि पुग्दा सनराइज भइसक्छ जस्तो छ। यस्तो हुँदैछ हेर्नुहोस्। बिहान उठ्ने बित्तिकै सेखा आइपुग्यो गाइज। सेखा आज नन स्टप हामी डाँडा जान्छौँ। अर्ली मर्निङको राइड हो, यति चिसो छ। हाम्रो राइडर भित्रै छ होइन, अनि म छु पछाडि। च्यान डाँडा आइपुग्यो है गाइज, च्यान डाँडा। यहाँ चाहिँ एकदमै मिठो थुक्पा पाउँछ है खाजा। अहिले भरे फर्किँदा हामी खान्छौँ। अहिले चाहिँ हामीसँग अलिक टाइम कम छ। सनराइज हुन आँट्यो है गाइज, हो बाटोमै जान चाहिँ हामी जाँदैछौँ, यताबाट सनराइज चाहिँ आउन आँट्यो। हामी छ्याङकुटी नजिक नजिक आइसक्यौँ। अहिलेसम्म चाहिँ घाम निस्केको छैन। आज भने हिमाल देख्न पाइयो, खुसीको कुरा, तर सबै चाहिँ देख्न पाइएन। त्यही पनि मेन हामीले हेर्न खोजेको हिमाल चाहिँ देखियो, खुसी लागिरहेछ। ओके गाइज, हामी गोगोने आइपुग्यौँ। आज चाहिँ हामीले हिमाल हेर्न पाइयो है गाइज। ल 3 पटकको कोसिसमा finally we got the chance to see the mountains, Makalu mountain range. हामी ट्राइपड राख्न आँटिरहेछौँ। सनराइज भइसक्यो हेर्नुहोस्। ए मकालु हिम श्रृङ्खला है साथी, यही हेर्न लागि चाहिँ अस्तिदेखि ट्राई गरिराखेको, आज बल्ल हेर्न पाइयो। घाम उदाउँदैछ अनि हिमालमा घाम पर्दैछ हेर्नुहोस्। Look at this beautiful Makalu mountain range. अस्ति आउँदा चाहिँ यही एउटा पाटो मात्र देखिरहेको थियो, आज भने सबै हेर्न पाइएछ। हिमालमा घाम परिरहेछ। यो मकालु हिम श्रृङ्खला रमिते डाँडा सङ्कसबाट देखेको दृश्य, मकालु हिमाल हेर्नुहोस् यस्तो राम्रो छ। यो पछि सबैभन्दा पछाडि देखेको हिमाल चाहिँ सबैभन्दा अग्लो छ।
ओके, रमितेमा भने सनराइज भइसकेछ। यहाँबाट एकदमै सुन्दर नजारा हेर्न पाइरहेको छ आज होइन। अझै पनि खातबारी माने भन्ज्याङमा घाम पुगेको छैन। लुक एट this, Khatbari माने भन्ज्याङमा घाम परेकै छैन अझै पनि, भर्खर पर्दैछ। धेरै पटकको कोसिस पश्चात आज रमिते डाँडाबाट सनराइज साथै मकालु हिम श्रृङ्खलाको अवलोकन गर्न पायो, एकदम खुसी लागिरहेछ। धेरै पटक आयो यो ठाउँ, तर यसरी हिमाल चाहिँ यहाँबाट देख्न पाइएको थिएन। आज एकदमै सुन्दर हिम श्रृङ्खलाहरू हेर्न पाइयो, एकदमै खुसी लागिरहेछ। हाम्रो विजय साथी आउँदै हुनुहुन्छ, उहाँले तलको सर्ट लिनुभएको थियो, म चाहिँ माथि कुदेर आएको, सनराइजको सर्ट लिएको बाङ्गो भयो आज। कस्तो फिल भइरहेछ साथी?
फिलिङ बाबा।
राइट गाइज, आजको हाम्रो रमिते ट्रिप चाहिँ अब हामी
ह्याप्पी इन्डिङ गर्दैछ।
ह्याप्पी एन्डिङ गर्दैछौँ। आजको एकदमै रमाइलो ट्रिप भयो।
Yeah man, yep.
Morning trip थियो हाम्रो बिहान, अनि
Morning scenario was quite good, man.
आजको मर्निङ सिनेरियो एकदमै बबाल थियो, एकदमै राम्रो।
Bubbly थियो, bubbly.
Okay, thanks for watching, see you in next video. अर्को भिडियो लिएर हामी चाँडै नै आउनेछौँ। अब भने निरन्तर हाम्रो ब्लगहरू आउँदै गर्छ
विथ माइलाको साथ,
विथ माइलाको साथ। हाम्रो नेक्स्ट भनेको अब चाँडै गुफा पोखरीको ट्रिप हुनेछ। ओके,
राइडर केटो माइलाको साथमा
राइडर केटो माइलाको साथमा होइन,
भ्लगलाई यहीँ टुङ्ग्याउन चाहन्छु।
यो भ्लगलाई चाहिँ अब हामी यहीँ बिट मार्छौँ। Bye bye, see you in next video.
हस् त, धन्यवाद। लभली।